आज कालिका पुस्तकालयले द्वार खाने कार्यक्रम खुल्ला तीज प्रतियोगिता राखेको छ। यस कार्यक्रमका अध्यक्ष आदरणीय श्यामप्रसाद अर्यालज्यू, आजका विशिष्ट अतिथि भिरकोट नगरपालिकाका उपप्रमुख महिलाहरूको ढुकढुकी आदरणीय भगवती रेग्मी अर्यालज्यू, मञ्चमा आसीन नेपाली काङ्ग्रेसका भिरकोटका सभापति आदरणीय यामप्रसाद अधिकारीज्यू, गण्डकी प्रदेश पुस्तकालयका सचिव ध्रुवबन्धु पौडेलज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्ष जगदीश कोइरालाज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, आज यहाँ यो तीजगीत प्रतियोगितामा भाग लिन आउनुभएका विभिन्न ठाउँबाट आउनुभएका अति आदरणीय सम्पूर्ण आमा समूहका आमा दिदीबहिनीहरू, यो कार्यक्रमलाई सफल बनाउन आउनुभएका सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार बन्धुहरू, निर्णायक मण्डलहरू, सर्वप्रथम यहाँहरू सम्पूर्णमा म भिरकोट नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई एउटा अभिनन्दन प्रणाम गर्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार, नमस्कार। यदि यहाँहरूलाई हुन त जति रमाइलो गीत सुन्दा नाच्दाखेरि हुन्छ, नेताहरूले भाषण गर्दाखेरि त्यति रमाइलो हुँदैन, त्यही पनि म पनि लामो बोल्दिनँ। मलाई बस्दा बस्दा अलिकति स्वास्थ्यमा पनि अलिकति कस्तो कस्तो जस्तो भएको हुनाले थोरै मात्र राख्न चाहन्छु। सर्वप्रथम म धन्यवाद दिन चाहन्छु कालिका पुस्तकालयलाई। यो पुस्तकालयको स्तर उन्नतिको लागि र साथसाथै तीज गीत प्रतियोगिता, महिलाहरूको हरितालिका तीजको विषयमा प्रतियोगिता राखेर र पुस्तकालयलाई पनि केही आम्दानीको स्रोत हुन्छ कि भन्ने हिसाबले र महिलाहरूलाई दर खाने जुन कार्यक्रम राखेको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र साथसाथै हामीलाई पनि यहाँहरूले निमन्त्रणा गरेर आज जुन दुई शब्द बोल्ने मौका दिनु यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र हुन त हाम्रो प्रमुख अतिथि रहिसक्नु भएको छ, मैले कतिपय कुराहरू उहाँसँग राख्नुपर्ने कुराहरू थियो, किनभने म एउटा नगरपालिकाको प्रमुख भएको नाताले तपाईँ हाम्रै अगाडि एउटा भिरकोट नगर अस्पताल हामीले स्थापना गरेको छौँ। हिजो कालिका सामुदायिक अस्पताल थियो भने अहिले भिरकोट नगर अस्पताल तपाईँ हाम्रै अगाडि अहिले हामीले स्थापना गरेको छौँ। त्यो हिजो जुन अवस्थामा थियो, आज हामीले एउटा भिरकोट नगर अस्पताल बनाइसकेपछि त्यसको स्तर उन्नति अगाडि बढिरहेको छ र त्यसलाई अगाडि बढाउनको लागि तपाईँ हामी सबै मिलेर सहयोग गऱ्यौँ भने अवश्य पनि त्यो हस्पिटल अगाडि बढ्दछ। र त्यसैको सिलसिलामा मैले अब मान्यजी हुनुहुन्न, अहिले अब कसलाई सुनाऊँ, त्यसकारण त्यो अघिभन्दा अगाडि कुरालाई यथावत यही नै राख्दछु। र हामीले यो 2.5 वर्षमा आइसकेपछि यो अस्पताललाई कसरी सञ्चालन गर्ने, कसरी यहाँको जनतालाई सेवा दिने भन्ने हिसाबले हामी लागिरहेका छौँ। डाक्टर कसरी यहाँ उपलब्ध गराउन सकिन्छ र यहाँ कर्मचारी कसरी धेरैभन्दा धेरै राख्न सकिन्छ, हाम्रा दाजुभाइ दिदीबहिनी जनताहरूलाई आएकोलाई कसरी सेवा दिन सकिन्छ भनेर हामी त्यसरी भिरकोट नगरपालिका लागिरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र म थोरै विकासको कुरा पनि जोड्न चाहन्छु। अहिले तपाईँहरूको यो भिरकोटको वडा नम्बर 7 मा विकासको कुरा गर्नुहुन्छ भने हाम्रो यहाँबाट खिलुङ जाने बाटो कुन अवस्था थियो, अहिले कुन अवस्थामा गइसकेको छ। फेरि यो साल 5 करोड 1 करोडलाई दुईटा 1-1 करोडलाई बहुवर्षीय बनाएर 5 करोड फेरि 10 करोडको काम हुँदैछ। यो सबै श्रेय मेरो होइन, तपाईँहरूकै वडा अध्यक्ष ताराप्रसाद अर्यालको हो। किनभने तपाईँहरूले यस्तो वडा अध्यक्ष पाउनुभएको छ, उहाँले हर दिन मलाई घचघचाउनुहुन्छ, दाइ यो भएन त्यो भएन, मेरो वडामा यो गर्नु पर्यो त्यो गर्नु पर्यो। साँच्चै नै तपाईँहरूले वडा अध्यक्ष पाउनुभएको छ। हामी मेयर उपमेयर भनेको त एउटा थापना मात्रै हो, हामीले केही पनि गरेका होइन। किनभने उहाँहरूले विकास गरेपछि हाम्रो त्यसै हाम्रो प्रशंसा भइहाल्छ।
सबैको सहयोग चाहिन्छ। बजेट माग्नलाई, काम गर्नलाई सबै जाने हो, हामी सबै जान्छौँ। तर यहाँ विकास गर्न आएको बजेटलाई सदुपयोग गरेको त वडा अध्यक्षको ठुलो हात हुन्छ। हिजोको वडा अध्यक्षले के गरे, आजको वडा अध्यक्षले 2.5 वर्षमा कति काम गरे, तपाईँहरूको अगाडि छर्लङ्ग छ। मैले कुनै फुलुटा भर्नै पर्दैन। मलाई जहाँसम्म लाग्छ यो वर्ष होइन, अब आउने अर्को वर्षसम्ममा खिलुङमा कुनै पनि ठाउँमा खाली जग्गा रहनु होला, सबै कुनै ठाउँमा ढल त सरी ढलाई, कुनै ठाउँमा पिच भएर बाटो जानेछ भन्ने मलाई विश्वास छ। त्यस्तै अन्यत्र बाटोमा पनि हाम्रो वडा अध्यक्ष लगाइराख्नु भएकै छ। त्यसैले आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले थोरै स्रोत साधन हुन्छ र पनि जनताको चाहना धेरै हुन्छ, यहाँहरूको माग धेरै हुन्छ। हामीले 9वटा वार्डमा हेर्नुपर्ने हुन्छ। र पनि हामीले के चाहेको छौँ भने हाम्रो यो 5 वर्षीय कार्यकालमा एक पैसा भिरकोट नगरपालिकामा भ्रष्टाचार नहोस्। हामीले राम्रोसँग काम गर्न सक्यौँ भने भोलिको दिनमा अहिले हामीलाई कुनै प्रचार प्रसार गर्नु पर्दैन, जनताले नै भोलि चुनावको बेलामा प्रचार गर्नेछ। यो अहिलेको जनप्रतिनिधिले कस्तो काम गर्यो त्यो बेलामा नै यहाँहरूको अगाडि आउनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरो मैले यहाँ अलिकति तितो बोल्नै पर्छ, यहाँहरूले अन्यथा नमान्नु होला, यो क्याम्पसको विषयमा बोल्न लागिरहेको छु म। यदि तपाईँहरूले क्याम्पसलाई सहयोग गर्नु भएन भने, यहाँ विद्यार्थी आएनन् भने बाध्य भएर अहिले हामीले क्याम्पस मर्च गर्नुपर्ने अवस्था आइरहेको छ। हामीसँग दुईटा क्याम्पस छ, एउटा दहथुम क्याम्पस छ, एउटा यो कालिका क्याम्पस छ। क्याम्पसमा जम्मा 4-5 जना विद्यार्थी पढाएर कसरी काम चल्छ? ल म आइसकेपछि हिजो थिएन यहाँ, म आइसकेपछि योभन्दा अगाडि पनि दुईचोटिसम्म हामीले 7.5 लाख दुईटै क्याम्पसलाई 7.5 लाख 7.5 लाख सहयोग गरेका छौँ। अर्थात् सहयोग भनेको अर्थ अन्यथा नलिनु होला, यहाँ क्याम्पसलाई अनुदान दिएको छौँ, अहिले पनि दिएका छौँ। तर सधैँ नगरपालिकाले अनुदान दिएर कसरी क्याम्पस चल्न सक्छ? तपाईँ हाम्रा छोराछोरीहरू पढाउन बाहिर पठाउने, स्याङ्जा वालिङ पोखरा काठमाडौँ पठाउने, नजिकको तीर्थ हेला भने चाहिँ यहाँ कसैको पनि छोराछोरी पढेन भने कसरी यो क्याम्पस धानिन्छ? त्यसैले तुरुन्तै हामी मिटिङ गर्दैछौँ। दुईटा क्याम्पसलाई या त विद्यार्थी बनाउनु पर्यो, एउटा दुईटामा कुन चाहिँ राख्ने मर्ज गर्नु पर्यो, एउटा मात्रै चलाउनु पर्यो भनिरहेको छौँ। क्याम्पस मात्रै होइन, हामीसँग हाई स्कुल पनि मावि पनि त्यस्तै छ। 3-4वटा माविलाई हामीले मर्ज गर्नुपर्ने अवस्था छ। कुनै माविमा 4 जना विद्यार्थी छ, कुनै माविमा 12 जना विद्यार्थी छ। अनि नेपाल सरकारको लगानी कति छ, विद्यार्थी छैन। ल ठिकै छ, विद्यार्थी भएन, पढाइ त हुनु पर्यो नि, पढाइ पनि जिरो छ, अनि कसरी स्कुल चल्छ? यो अवस्था छ। त्यसैले गर्दाखेरि तपाईँ हामी सबैले कोसिस गऱ्यौँ भने अवश्य पनि यो क्याम्पसमा भोलि सबैले सहयोग गऱ्यौँ भने विद्यार्थी बढी भयो भने त हामी बाध्य भएर फेरि क्याम्पस चलाउनै पर्छ नि। विद्यार्थी नै भएन भने कसरी चलाउने? यो एउटा समस्याको कुरा मैले यहाँहरूलाई तेर्साएको हो। अब म थोरै महिला दिदीबहिनीतिरै फर्किन चाहन्छु। यहाँहरूले आजको तीजको प्रतियोगितामा धेरै राम्रो राम्रो कुरा राख्नुभएको छ। विशेष गरी महिला हिंसा, सशक्तिकरण, कृषिबारे र शिक्षा युवा बारेमा धेरै कुरा आइरहेको छ। महिला हिंसा मैले यहाँहरू अन्यथा नमान्नु होला, महिला हिंसा कोबाट हुन्छ? पुरुषबाट थोरै मात्रामा हुन्छ। जसको श्रीमान रौसी खाएर हिँड्छ, जसको श्रीमान बढी रौसी के अरे जुवा खेलेर हिँड्छ, त्यसले घरमा आएर थोरै हिंसा गर्छ। तर धेरै हिंसा महिलालाई महिलाले नै गरेको मैले देखाएको छु। यहाँहरूले टिभीमा हेर्नुभएको छ, यहाँहरूले मोबाइलमा हेर्नुभएको छ। आमाजुले बुहारीलाई गर्छ, सासूले बुहारीलाई गर्छ, नन्नले भाउजूलाई गर्छ, जेठानीले देउरानीलाई गर्छ। यो अवस्था छ। त्यसकारण श्रीमान के अरे लाउने मान्छेले होइन, महिलालाई महिलाले नै हिंसा गर्छ। किन बुझ्दैनन्? म पनि हिजो अर्काको छोरी भएर आएको थिएँ। मेरो छोरी अर्काको घरमा जाँदाखेरि सुख पाउनुपर्छ, उसलाई कुनै पनि दुःख हुनु हुँदैन। तर अर्काको छोरी मेरो घरमा आउँदा उसले सम्पूर्ण काम गर्नुपर्छ, उसलाई डलाउनुपर्छ, लगाउनुपर्छ भन्ने कुरो हामीहरूको धारणा छ। हो कि होइन भन्नुहोस् त? भने हामीले पनि हाम्रो छोरीबेटी अर्का कहाँ गएपछि, अर्काको छोरीबेटी हामीले ल्याएपछि त्यसलाई पनि हामीले माया ममता दियौँ भने, राम्रो व्यवहार गऱ्यौँ भने बुढेसकालको सहारा भनेको त्यही बुहारी हो। त्यो बुहारीले भोलि गएर मेरो आमा, मेरो बा, ससुर बा भन्ने अवस्था आयो भने पो राम्रो भयो। यिनीहरूले मलाई हिजो कति दुःख दिएको थियो, यिनलाई किन घर राख्छु, वृद्धाश्रममा लगेर राख्छु भन्ने अवस्था आयो भने के होला? यस्तो अवस्था छ। त्यसकारण यो मैले थोरै महिला हिंसा विषयमा मात्रै कुरा राखेँ। र अर्को कुरा, नेपाल सरकारले महिलालाई 33% सिट दिइरहेको छ। अन्त टाढा किन जानु पर्यो? यही भिरकोट नगरपालिका वार्ड नम्बर 7 को तपाईँहरूकै महिला बुहारी भाउजू आमा हाम्रै उपमेयर भगवती रेग्मीले यहीँको होइन र? भन्नुहोस् त, एउटा मेयर भयो भने एउटा उपमेयर महिला हुनैपर्छ। गाविसको अध्यक्ष मेयर र छोरा मान्छे भयो भने महिला हुनैपर्छ। त्यस्तै चाहिँ तपाईँ हाम्रै नेपाल सरकारको कुरा गर्ने भने अहिले आर्जु राणा परराष्ट्र मन्त्री हुनुभएको छ, अनि अर्को एकजना हाम्रो के अरे महिला नै शिक्षा मन्त्री हुनुभएको छ। भने के महिलाले ठाउँ पाएको छैन र? पाएको छन् नि। तर हामी पनि अगाडि हुनु पर्यो, हामी पनि जागरुक हुनु पर्यो, अगाडि लाग्नु पर्यो, अनि बल्ल हामीले पनि आफ्नो ठाउँ पाउँछौँ। त्यसैले महिलाहरू अब सधैँ घरको झाँतो झिँतो, अब हिजो जस्तो अवस्था छैन। हिजो ढेकी कुट्न पर्थ्यो, झाँतो पिस्नु पर्थ्यो भने अब मिल छ। त्यस कारण गर्दा हामीले घरमा मात्रै होइन, मिलेर काम गर्नुपर्छ। सासूले पनि खाना पकाइदिनुपर्छ, बुहारीले मात्रै होइन, सबै मिलेर काम गऱ्यौँ भने त्यो घर स्वर्ग हुन्छ। जुन घरमा मिलेर काम गरिँदैन, बुहारीलाई मात्रै लगाउन खोजेको हुन्छ, त्यो घर नर्क हुन्छ। एक कुरा टिपेर विश्वास राख्नुहोस्। र अब म कृषिबारे जान्छु, अन्यथा नमान्नु होला। मैले अघि नै भनिसकेँ, म नगर प्रमुख भइसकेपछि केही न केही कुरा राख्नै परिन्छ। कृषिको कुरा आइरहेछ, धेरै राम्रो कुरा आइरहेछ, किनभने भिरकोट नगरपालिकाले कृषिमा धेरै अगाडि बढ्न खोजिरहेको छौँ। यो साल पनि हामीले एउटा हेफर भन्ने संस्थासँग 2.5 वर्षको लागि 3 करोड रुपियाँको कृषिसँग सम्झौता गर्दैछौँ। अब हाम्रो अवधि भनेको 2.5 वर्ष छ। हामीले 3 करोडको उनीसँग सम्झौता गर्दैछौँ। सायद मङ्सिर पुसबाट काम सुरु हुन्छ। त्यसमा विशेष गरी हामी तरकारीमा, बाख्रामा, गाई भैँसीमा बढी हामी त्यसमा लाउँदैछौँ। त्यो किनभने सबभन्दा हाम्रो किसानहरूलाई बेमौसमी तरकारी गराउन सक्यौँ भने, भोलि गएर त्यो तरकारी बजारमा लगेर बेच्न सक्यौँ भने त्यसले केही न केही आम्दानी दिन्छ। अर्को तपाईँ हामीले किनेर ल्याउँछौँ नि, त्यो के भन्छ, यो ठुलो ठुलो खुर्सानी, त्यो तरकारी जस्तो हो, त्यो तरकारीलाई विशेष जोड दिन लागिरहेको छ भने त्यसलाई किन भनेदेखि हामीले आफ्नो घरलाई मात्रै नभएर भोलि भिरकोटमा, वालिङमा, स्याङ्जामा बेच्न लान सक्यौँ भने केही न केही होला भने सबभन्दा बढी जोड त्यसलाई दिन लागिरहेको छ भने अरू तरकारी त हामीले गरिरहेकै छौँ। त्यसैले यहाँहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने नगरपालिकाले मात्रै चाहेर हुँदैन। नगरपालिकाले त योजना ल्याइदिने हो, तर तपाईँहरू पनि लगाइदिनु पर्यो, त्यसरी नै काम गरिदिनु पर्यो। हाम्रो योजना, हाम्रो सोचलाई तपाईँहरूले पनि गरिदिनु भयो भने बल्ल भिरकोटको विकास हुने कुरा यहाँहरूलाई मैले जानकारी गराउन अनुरोध गर्न चाहन्छु। अर्को आयो शिक्षाको कुरा। भिरकोट नगरपालिका शिक्षामा निकै कोसिस गरिरहेको छ। हेर्नुहोस्, यहाँहरूलाई एउटा कुरा भनौँ, यो गत साल हामीले भिरकोट नगरपालिकामा 9 क्लास र 10 क्लास, सरी 8 क्लास र 9 क्लासको परीक्षा क्वेसन पनि भिरकोट नगरपालिकाले, जाँच पनि नगरपालिकाले गरेको थियौँ। यति धेरै कमजोर छन् हाम्रा विद्यार्थी, हेर्नुहोस्, तपाईँहरू पत्याउनुहुन्न। जम्मा 5वटा विषय हामीले लिएको थियौँ भने 5का 5 फेल हुने 40% थिए। त्यसले गर्दा अब भिरकोट नगरपालिकाले हामीले यो सालदेखि 3 क्लास, 5 क्लास, 8 क्लासको परीक्षा जाँच क्वेसन पनि जाँच्ने पनि नगरपालिकाले गर्दैछ र जो जो सानैमा फेल भयो अहिलेदेखि फेल भएकोलाई रोक्न खोजिरहेको छौँ। त्यत्तिकै क्लास चढाएर लैजाँदाखेरि भोलि त्यसले केही पनि गर्न नसक्ने भएको हुँदा बरु सानैमा रोकेर एउटा क्लासमा 2 वर्षसम्म रोक्यो भने केही न केही गर्ला। भोलि गएर 9 र 10मा रोक्यो भने त्यो बाबु नानी 14-15 वर्षको भइसकेको हुन्छ। अहिले 14-15 वर्षको बाबु नानी भनेको अहिलेको खानाले गर्दा हुलुक्कै बढिरहेको हुन्छ। त्यसले गर्दाखेरि कहीँ हामीले फेल गरायौँ भनेदेखि नचाहिँदो दुर्घटना गर्छ कि, त्यसले गर्दा हामी बाध्य भएर अहिले सानोमा बरु रोक्ने, ठुलोमा नरोक्नु भन्ने हिसाबले यसरी जान लागेको छ। अर्को कुरा हो, यथार्थ कुरा हो, भिरकोट नगरपालिका मात्रै होइन दिदीबहिनीहरू, नेपाल सरकारलाई हामीले बारम्बार गण्डकी प्रदेशमा हामी मिटिङमा जाँदै भनिरहेको छौँ, युवालाई कसरी रोक्ने, युवा पलायन भइरहेको छ, गाउँमा भोलि अब मलामी पाइँदैन, जिन्दको जन्ती नपाइने अवस्था आइरहेको छ। नेपाल सरकार गण्डकी प्रदेशले एउटा यस्तो कार्यक्रम बनाउनुहोस्, विदेशमा भएको युवाहरू फर्किने कार्यक्रम बनाउनुहोस् भनेर हामीले अनुरोध गरिरहेकै छौँ। नगरपालिका भनेको त एउटा सानो संस्था हो, त्यसले गर्दा हामीले गण्डकी प्रदेश सरकारसँग हामी मिटिङमा जाँदा बारम्बार घचघचाइरहेको छौँ। र अर्को कुरा बाँदरको कुरा अति राम्रो कुरा आएको थियो। मैले हाम्रै यहाँ हाम्रो हुन्छ यामप्रसादजी, उहाँहरूले केन्द्रको सरकारको मन्त्रीलाई, कृषि मन्त्रीलाई सुन्तला शिलान्यास गर्नलाई रोप्नलाई उहाँको आफ्नो ठाउँमा बोलाउनु भएको थियो। मैले उहाँसँग क्वेसन गरेको थिएँ, मन्त्रीज्यू हाम्रा जनताहरू गाउँबाट सबै छोडेर खेती गर्न छोडेर बजारतिर झर्न लागिरहेको छ बाँदरको कारणले। के छ तपाईँसँग यसको बाँदर रोक्ने उपाय के छ भन्दा मन्त्रीले जवाब दिनुभएको थियो, मेयर साहब यो तपाईँको स्याङ्जा मात्रै होइन, नेपालको 35 जिल्लामा यसको समस्या छ। जहाँ जहाँ पहाडी जिल्ला छ त्यहाँ त्यहाँ समस्या छ। यो कारणले गर्दाखेरि बाँदरलाई अहिले हामीले यसरी मार्न पाइँदैन। नेपालको कारणले, वन्यजन्तु ऐनको कारणले बाँदर मार्न पाइँदैन। र हामीले पोखरामा यो पनि भनेको थियौँ, हामीले गण्डकी प्रदेशका मुख्यमन्त्रीलाई मार्न पाइँदैन भनेदेखि त्यसो भएदेखि चाइनाले बाँदर खान्छ, हामीले च्याङ्रा खान्छौँ साटम, यो गरेर त पाइन्छ होला नि। एउटा प्रस्ताव त्यो पनि भनिराखेको थियौँ। के गर्ने त बाँदर मार्न नपाएपछि एउटा कुरा त गर्नु पर्थ्यो। यिनै कुराहरू छन्, कुरा गर्दै जाने भने धेरै छ। यहाँहरूले एउटा कुरा भनौँ, अहिले जो जसका बाबु नानीहरू विदेश गएका छन्, हामीहरू अत्यन्त खुसी छौँ। तर भोलि तपाईँ हामी बिरामी हुँदा जसको एउटा छोरा छ, दुईटा छोरा भए एउटा छोरा छोरी भए पनि विदेश गइरहेको छ, तपाईँ हामी बिरामी भएर मुखमा पानी हाल्ने मान्छे नहुँदाखेरि त्यो छोराछोरी जन्म भएको के अर्थ भयो भन्नुहोस् त। यसको तपाईँहरूलाई मैले कहानी सुनाउँथेँ, तपाईँहरू रुनुहुन्थ्यो होला, त अहिले समय छैन, म त्यो भन्न सक्दिनँ। तर के भनेदेखि विदेशभन्दा यहीँ नै स्वदेशमा हाम्रो छोराछोरी रोकौँ। त्यो भयो भने सुन्नुहोस् न, हामीसँग पैसा छ र टन्न पैसा छ, बिरामी भइयो, त्यसैले जसको छोरी छ छोरा छैन भनेर यहाँ गाह्रो मान्नुभएको छ नि, सबभन्दा भाग्यमानी त्यो हो भन्छु मैले। किन भन्नु होला भने विदेश जान मन लाग्यो, छोरी विदेशमा छ, विदेशमा लैदिएको छ, होइन भने छोरा यहाँ नेपालमा भएका छोरी ज्वाइँले जति छोरा भएकोले हेर्दैन, त्यो बुहारीले पनि हेर्दैन। एक कुरा ढुक्क मान्नुहोस्। त्यसकारण यहाँहरूले मङ्गलमय शुभकामना व्यक्त गर्छु। यो तिजमा कुनै पनि हाम्रा दिदीबहिनीहरूलाई कुनै पनि नराम्रो अनिष्ट केही पनि नहोस्। श्री भगवती हाम्रो के अरे खिलु कालिका कोटले सबैको रक्षा गरून्, यही कुरा भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। श्री हरितालिका तिज, जय नेपाल।